प्रधानमन्त्री बालेन शाहले अमेरिकालाई इग्नोर गरेका हुन्। अमेरिकी विदेश मन्त्रालयका शक्तिशाली अधिकारी, दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर नेपालको 3 दिने भ्रमण सकेर फर्किएका छन्। बालेन नेतृत्वको सरकार बनेपछि काठमाडौँ ओर्लिने उनी अहिलेसम्मकै सबैभन्दा वरिष्ठ विदेशी कूटनीतिज्ञ हुन्। भारतीय मूलका यी अमेरिकी अधिकारीले नेपाल बसाइका क्रममा रवि लामिछाने, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालसँग घन्टौं छुट्टा छुट्टै गम्भीर वार्ता गरे। उनले नेपालको प्रवृत्ति, क्षेत्र र विकासको प्रशंसा मात्र गरेनन्, अमेरिकामा हुने लगानी सम्मेलनमा नेपाली टोलीलाई स्वागत गर्न आतुर रहेको समेत बताए। तर यो पुरै भ्रमणमा एउटा यस्तो दृश्य देखियो जसले सबैलाई झस्काइदिएको छ। त्यो हो देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बालेन शाह र समीर पल कपुर बीच भेट नहुनु। प्रश्न उठेको छ के बालेनले अमेरिकी उच्च अधिकारीलाई समय नदिएकै हुन् त? स्रोतका अनुसार अमेरिकी दूतावासले प्रधानमन्त्रीसँग भेट्नका लागि प्रयास नगरेको होइन, तर बालेनले आफ्नो कार्यव्यस्तता र ठोस एजेन्डाको अभाव देखाउँदै कूटनीतिक भेटघाट भन्दा कामलाई प्राथमिकता दिए। इतिहासमा विदेशी अधिकारी आउँदा लाइन लागेर भेट्ने र जी हजुरी गर्ने नेताहरूको भिडमा बालेनको यो पावर मुभले कूटनीतिक वृत्तमा हलचल पैदा गरिदिएको छ। अचम्मको कुरा त के छ भने सहायक विदेश मन्त्री कपुरले अर्थमन्त्रीसँगको भेटमा बालेनको कामको तारिफ गरेका थिए र उनी बालेनको कार्यशैलीबाट प्रभावित भएको बताएका थिए। तर जसको कामबाट प्रभावित भए उनैलाई भेट्न नपाई कपुर स्वदेश फर्किएका छन्। परम्परा तोड्ने बालेनको यो कदमले आगामी दिनमा नेपाल अमेरिका सम्बन्धमा कस्तो मोड ल्याउला त्यो त समयले नै बताउनेछ। तर एउटा कुरा स्पष्ट छ, बालेन शाहले कूटनीतिको नयाँ र आफ्नै नियम लेख्न सुरु गरिसकेका छन्।